'Cause I got something to prove.
Hi guys, welcome back to my channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। It's me हजुरहरूकै साथी असिम गुरुङ। र आज धेरै समयपछि म ब्लग स्टार्ट गर्दैछु। धेरै समय भयो, ब्याकग्राउन्ड कालो होला, भोइस मात्रै होला। अहिले चाहिँ म यहाँ कुकुरलाई माइजू घरको कुकुर जन्मीलाई पुऱ्याउन जाँदैछु। मभन्दा अगाडि यता हाम्रो कुकुर साइकलमा आउँदैछु होइन। अनि आज चाहिँ मोटे भएर म चाहिँ अनि पानीपुरी खानलाई जाँदैछौँ। त्यहाँ प्लान छ मोटे भाइसँग। माथिबाट ल्याइदिएको त तल झर्ने बित्तिकै आफ्नो घर चिने चाहिँ यस्तो दौडेर आएँ, दौडेको दौडे दौडेको घर चिनेर क्या। अनि म रोकिदिन्छु, रोकिएको होइन, रोकिएर अनि विचार गरेको, अनि रोकिन्छ कि रोकिँदैन भनेको रोकियो कि कुकुरहरू वफादार। चलो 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 चलो। हजुर ए फाइनली यो चाहिँ घर आइपुग्यो। यसलाई बल्ल घरको महसुस भइरह होला। के हाले भाइलो, के हाले? कस्तो ब्लगमा नि गुखा भने हो। म त ब्लग हालिदिने हो, म त हालिदिने हो।
कपिराइट आउँछ।
गुखा भनेर कहाँ कपिराइट आउँछ?
भात खाएर
मेरो फेस देखा कालो देखा,
कालो गुगो डढेको जस्तो।
कस्तो भन्दै हो,
कालो छ के पत्ताको
मोबाइलै बिग्रिन लाग्यो क्या। यताबाट चाहिँ गोरो देखा,
यताबाट कालो देखिया
रस आइसक्यो क्या मुखमा, मुखमा पानी आइसक्यो।
होइन।
अहिले चाहिँ हामी चटपट खान आएको यो र म। यसलाई चाहिँ लास्टै भोक लाग्यो भनेर, अनि यहाँ चाहिँ एकदम मिठो चटपट आउँछ, अन्त एउटा आएको। अनि एक प्लेट चटपट र पानीपुरीले पुग्छ नि त। मनी खाने हो आज त, तँलाई कम हुन्छ फेरि, थोरै हुन्छ नि त यार। चिन्तामा लाग्यो क्या मैले खान्छ भनेर।
मैले पानी लान्छु, तपाईँ चढ्दा खानु।
यहाँ चटपट मन पर्दैन अन्त ठिक छ,
हिजो छाडी अस्ति हो।
के ठिक छैन बोल्न यार।
हामी कहिले गयौँ बिगरमा एकैछिन घर जानुभयो। हिजो नि पकाउनु खोलेको।
यता ल्यान अनि म नि खानु पर्ने, यता आउन, यता आइज।
मलाई हान्नु परेन।
के अनि मान्छे युरोप बसेर
पिरो गयो भाइ, दामी छ।
गरेन कस्तो के पैसा कुरो।
सेकेन्ड राउन्ड पानीपुरी।
त्यसको एक भित्ता मुरिया टाढामा छ क्या, मैले त्यसै।
खाने।
पुरा हिन्दी
त्यहाँ देखा न,
झन्डै 2 लाख होइन।
अहिले चाहिँ गाइज म घर आइपुगेँ र आज दिनभरि काम थियो र मोटे भाइले पानीपुरी खुवाउने प्लान पनि थियो, त्यसलाई खुवायो अनि त्यसले खाएर तारिफ पनि गर्यो अनि त्यसले रेटिङ पनि दियो 10मा 9%, 9% होइन 9। अहिले चाहिँ ममताले खाना बनाउनु लागेको अनि त्यो पानीपुरी what
के त बाहिर जान लाग्यो कि
are doing
भाँडा माझ्नु
अनि के अरे पानीपुरी खाथ्यो, खासै के मैले त खासै खाइनँ, उसले मात्रै खायो। त्यो भएर अनि बेलुका भयो नि त, त्यही भएर यस्तो भोक लाग्न थालिसक्यो कि अब त्यही हो, पेटमा खाली पेट भएपछि एकदम भोक लागिहाल्छ। अनि मेरो चाहिँ त्यस्तो बानी छ, भोक लाग्ने बित्तिकै खाइहाल्ने, खाएन भने चाहिँ पेट यस्तो ढुस्स भइजाने त्यस्तो हुन्छ कि। सो अनि ममताले चाहिँ दाल भात तरकारी तङ्गडी कबाब, तङ्गडी कबाब, कबाब भन्छ,
के
चिकन कबाब के भन्छ त्यसलाई?
नाटक नगर्नु नि।
सिरियसली भनेको मलाई थाहा भएन कि चिकन कबाब भने के हो?
के खै मलाई पनि थाहा छैन।
अनि तिमीलाई पनि थाहा नरहेछ त, अनि कस्तो उसलाई पनि थाहा नरहेछ। अनि
हट्नु, सबै कुरा थाहा हुन्छ नि।
त्यो भन्न खोजेको मैले चाहिँ त्यो बार्बिक्यू गरेको त्यसले चाहिँ कबाब भन्छ। खै मलाई नि के थाहा भएन, कहिले खाएको भन्न खोजेको रोस्ट बनाउनु,
ए मोटी
रोस्ट बनाउँदा अनि सो खोइ त मासु कहाँको?
मासु मैले यता पाइरहेको कि
ओहो, अब यसलाई चाहिँ रोस्ट गरेर तिमीले त्यो के कस्तो भयो त काटिदिन्थ्यो।
पानी पिउने हो बेबी, पानी पिउने।
के बोल्नेहरू? एक गिलास पानी हो, पानी नखा मलाई। Let's picking. के जस्तो सर्ट हाँसो त्यसमा डुब्छ
रसुन र हल्दी डुब्छ, डुबेका सानो क्या
नै डुबेको त के गरेको, बिगेन त बिगेन, कति बिगेन है। हाम्रो तङ्गडी खालि तङ्गडी कबाब भन्नु मात्रै आउँछ यार, डाइनोसरको खुट्टा जस्तो यार। आगो सानो गरेर कस्तो आवाज नै आएको,
यो सानो गरेर हो कि यत्रै गर्ने हो कि त्यो ठुलो आवाजमा त मिठो नै हुन्न है।
अघि दुइटा हालेर हुन्छ, तालिन्छ जाने नजाने
हुन्छ, त्यहाँ ठामै आउँदैन। झान्ने हो अहिले लसुनले
दाल पाक्यो।
पक्यो।
यो मासु नि प्यात्तै छ, यो चाहिँ प्यात हाम्रो। Oh my God. बाहिर त त्यो स्मेलै गएन न, यहीँ मात्रै स्मेल आइरह।
मैले नपठाएको कि बाहिर
तिमीले नपठाएर हुन्छ।
सानो ग्यास गरेर होला क्या।
अस्ति नै टालेको यो हामीले होइन, यस्तो कालो भइसक्यो एकछिनमा। कस्तो त्यो तेलको जाने हो कि ग्यासको जाने? तेलको जाने हो।
तेल के तेल छिटा पर्छ नि त्यहाँ, अनि त्यही जान्छ, अनि त्यहीबाट कालो कालो टाँसिन्छ, धुलोहरू दोसहरू सब टाँसिहाल्छ त्यहाँबाट।
खुरा पो यस्तो
बेबी एउटा कागज लिएर आउनु न,
कहाँको ती
कागज क्या
किन ए राख्नलाई
त्यहाँबाट हाल्दै नहाल्दै स्प्राइट हाल,
खानु स्प्राइट।
रस छ नि त,
फाइनली गाइस हमारा हो गया। यस्तो डढेको जस्तो कालो देखा
किन खान्छ त?
भयो नि, ग्यास बन्द गरिदिनुहुन्छ अब त
कति हाल्नु दाजु?
थोरै,
यति
त्योभन्दा पनि थोरै।
हुन्छ?
अब चाहिँ हामी खाना लाग्यो गाइस, खाना लाग्यो। के भन्न लाग्थेँ मैले बिर्सेँ, के भन्न लाग्यो?
अब हामी खाना खान लाग्यो,
मिठो हो।
यस्तो दामी भयो।
सेलानी मिठो हुन्छ।
खाना खान लाग्यो। हामीले फेरि खाना खाने बेला तारक मेहता हेर्ने, तारक मेहताको उल्टा चस्मा हेर्ने बानी छ। सो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोस्, यसरी नै माया सपोर्ट गर्नुहोस् र जल्दी नै हामी अर्को भिडियोमा भेट्नेछौँ। तब तकको लागि मेरो पुरानो भिडियो हेर्नुहोस् अनि रमाइलो गर्नुहोस्। हस् त, जय नेपाल, बाई बाई।